जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुन्छ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आज हामीले बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकामा भएको कामलाई केन्द्रमा राखेर कार्यक्रम जनप्रतिनिधि तयार पारेका छौं। आजको कार्यक्रम खाँडादेवी गाउँपालिकाको परिचयसँगै पालिकाले गरेको कामका विषयमा गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। सबैभन्दा पहिला खाँडादेवी गाउँपालिकालाई संक्षिप्त रूपमा बुझौं। खाँडादेवी गाउँपालिका रामेछाप जिल्लाका साबिकका राकाथुम, मझुवा, भिरपानी, पखरबास, माकादुम, गागल भदौरे, पिङखुरी गाउँ विकास समिति मिलाएर बनेको गाउँपालिका हो। 150.7 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो पालिकाको जनसङ्ख्या 31,383 छ। यो पालिकाको पूर्वमा मन्थली नगरपालिका, पश्चिममा सुनापति गाउँपालिका, उत्तरमा दोरम्बा गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्ला सम्म फैलिएको छ। पालिकाले भौतिक विकाससँगै मानवीय विकासको कामलाई प्राथमिकतामा राखेको छ। मानवीय विकासले मात्रै समग्र विकास हुने भन्दै पालिकाले दात्री निकायसँगको सहकार्यमा विभिन्न काम गरिरहेको छ। पालिकाभित्र शैक्षिक विकासका योजना बनेका छन् भने बनेका सडकको स्तर उन्नतिको काम पनि भइरहेको छ। पालिकाको मुख्य आम्दानीको स्रोत कृषि र पर्यटन नै हो। यही क्षेत्रको व्यावसायिक विकासको काम गरिरहेको पालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले बताउनु भएको छ। यसै विषयमा केन्द्रित रहेर पालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठसँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद।
सुन्दर, सभ्य र समृद्ध खाँडादेवी भनेर तपाईहरुले आफ्नो पालिकाको स्लोगन राख्नु भएको छ। यसलाई स्थापित गर्नको लागि के के गर्दै हुनुहुन्छ?
हजुर, यो हामी संघीयतामा गएपछि पहिलो निर्वाचन 2074को निर्वाचनमै सुन्दर, सभ्य र समृद्ध भन्ने छ। सुन्दर त प्राकृतिक हिसाबले पनि छ, संस्कारको हिसाबले सभ्य बनाउने मान्छेहरूको आचार राम्रो होस् भन्ने कल्पना हो। र जहाँसम्म मुद्दा एउटै हो, समृद्धि प्राप्त गर्ने, समृद्ध पालिका बनाउने। त्यो भनेको पूर्वाधारको क्षेत्रमा अलि विकास गरौँ। मानवीय विकास त यो सांस्कृतिक कुरा गर्दा, सभ्यताको कुरा गर्दा पनि हुन्छ र मूलत भौतिक हिसाबले पहाडमा धेरै कुराहरूको अभाव छ भनेपछि पूर्वाधारको क्षेत्रमा अलि बढी काम गर्ने, जसले गर्दा चाहिँ अब मान्छेहरूलाई भौतिक सुविधा अलिकति होला भन्ने कुरासँग जोडेर समृद्धि त्यहाँबाट आउला कि भनेर एजेन्डा राखिएको स्थिति हो। र पछिल्लो कार्यकालमा 79मा निर्वाचित हामी भइसकेपछि स्लोगन त्यही छ, तर हाम्रो लक्ष्य चाहिँ के छ भन्दा फेरि पनि अब जनतालाई कसरी हुन्छ चेतनशील बनाउने, खुसी बनाउने कुरा चुनौतीको कुरा हो। समृद्धि ल्याउने कुरा भनेको त भौतिक पूर्वाधार बनाउने कुरा त ठुलो कुरा भएन, तर मान्छेले सन्तुष्टि कसरी गर्छन्, कस्तो खालको बोध गर्छन् भन्ने कुरा यो चुनौतीको कुरा हो है। त्यो हुनाले अब अहिले राष्ट्रिय आकाङ्क्षा भने चाहिँ देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने भन्ने छ र जनतालाई सुखी र खुसी बनाउने कुरा एकदम चुनौतीको कुरा हो। यद्यपि यो चिज पुरा गर्नको लागि चाहिँ भौतिक विकासले मात्रै हुँदैन, मानवीय विकास हुनुपर्छ, मान्छेहरूको चाहिँ क्षमता वृद्धि हुनुपर्छ भन्ने हिसाबले मानवीय क्षमता विकासको लागि हामी एकदम व्यापक ढङ्गले प्रयत्न गरिरहेका छौँ सर।
एकदमै यो दुईटा विषयमा क्रमशः जाउँ हामी। सबैभन्दा पहिला भौतिक विकासको कुराकानीलाई उठान गरौँ। भौतिक अर्थात् पूर्वाधार विकासमा खाँडादेवी गाउँपालिका कस्तो छ? सडक सञ्जालको वस्तुस्थिति कस्तो छ? के के भइराखेको छ?
हजुर, अब खास गरी विगतमा गाउँघरमा मान्छेहरूलाई एउटै मात्रै सबभन्दा ठुलो पिरलो के थियो भन्दाखेरि ग्रामीण बस्तीमा बस्दाखेरि रोग लाग्यो भने धामीको विश्वासमा धामीले चाहिँ गरिदिएको फुकफाकको भरमा बाँच्नुपर्ने अवस्थाबाट बिस्तारै गाउँ गाउँमा सिटामलसम्म खान सक्ने अवस्थामा स्वास्थ्य केन्द्रहरू खुल्दै जाँदाखेरि जनताको चेतना कस्तो भयो भन्दाखेरि बाँच्नको लागि सडक सञ्जालले राजधानीसँग जोड्न पाए, सदरमुकामसँग जोड्न पाए, प्रशासनिक काम लिनलाई सदरमुकाम काम लाग्ने र जागिर खान आउनलाई अथवा बजारमा आउनलाई सहरसँग केन्द्रित हुने, रोजगारीको लागि सबै सहर आउने प्रचलन थियो। राज्य सत्ता पनि माग्नलाई पनि त्यहाँ आउनुपर्ने, ठग्नलाई पनि त्यहाँ आउनुपर्ने, धर्म गर्नलाई पनि राजधानी आउनुपर्ने अवस्था नेपालको केन्द्रीकृत शासन प्रणाली भएकोले हामीले विकेन्द्रीकरणको सिद्धान्त सङ्घीयतामा जाँदा जाँदै कुरा के गरेका थियौँ भन्दा आखिर शक्ति केन्द्र राजधानी नै हो। त्यस कारणले गर्दा ग्रामीण भेगलाई सडक सञ्जालले जोड्नुपर्छ भनेर हामीले डोजरले गाउँका पाखा पखेरा जम्मै भत्कायौँ। भत्काउँदै गएपछि अहिले जम्मा जम्मी चाहिँ 150 वर्ग किलोमिटर क्षेत्रफल रहेको गाउँपालिकामा 800 किलोमिटर त तपाईँको सडकको सञ्जाल जोडिएको छ। र यो वर्ष त झन् यो बिचमा अब आएको बाढी पहिरोले ध्वस्त बनाएको छ। हामीले बाटो सबै सफा गरिसकेका अवस्था पनि छैन। र भौतिक संरचनाको हिसाबले भूकम्पपछि वर्ल्ड ब्याङ्कले विद्यालयका भवनहरू भयङ्कर ठुल्ठुला कोठासहितका पक्की भवनहरू प्राय सबै बनेको स्थिति छ। विद्यार्थीहरू कम छन्। अब मन्दिरहरू पनि बनिरहेको स्थिति छ। पिउने पानी भए जति ठाउँको पानीलाई व्यवस्थित गरेर घर घरमा धारा पुर्याउने कोसिस पनि गरिसकिया छ। अब पानीको स्रोत छ भने पानी नपुगेको ठाउँ छैन, दुःख सुख पानी पुगेको छ। प्रत्येकको घरमा विद्युत मात्रै पुगेको छैन, बिजुली त पहिल्यै पुर्याइयो, तर विद्युतको कालो तार समेत पनि गरिसकेको स्थिति छ, कहीँ कहीँ मात्रै बाँकी छ। त्यो हुनाले अब गाउँको बस्ती बस्तीमा 9वटा वडामा 20वटा जति स्वास्थ्य इकाइहरू छन्, गाउँघर क्लिनिक समेत गरेर। विद्यालयहरू चाहिँ टोल टोलमा 47वटा विद्यालय छन्, एउटा वडामा 3टासँग सम्म माविहरू छ। भौतिक पूर्वाधारको क्षेत्रमा हामीले सबै सडकलाई कालो पत्रे गर्न नसके तापनि आज पूर्वाधारको हिसाबले हाम्रो खाँडादेवी गाउँपालिकामा अभाव छ, यस्तो भएन भन्ने अवस्था छैन। प्रत्येक दिन जनताको गुनासो हाम्रो सडक चाहिँ अवरुद्ध छ, हाम्रो सडक चाहिँ मोड सानो भयो, हिजो मोटरसाइकल गए पुग्थ्यो, अब गाडी जानु पर्यो, हिजो गाडी ट्रक जबरजस्ती लग्दा पनि हुन्थ्यो, अहिले कम्फर्टली सानो व्यक्तिका गाडीहरू जाने, सानो चक्के पनि जाओस् भन्ने कल्पना गर्छन्। त्यो हुनाले असन्तुष्टि त झन् बढ्या छ, गुनासो त व्यापक देखिया छ, तर त्यो चाहिँ बुझाइको समस्या हो। पूर्वाधारको क्षेत्रमा हामीले व्यापक काम हाम्रो पालिकामा भएको छ।
जस्तै तपाईँले यो सडक पूर्वाधारको कुरा गर्दै गर्दाखेरि अहिले बाढी पहिरोजन्य यो प्राकृतिक विपत्तिबाट भएको क्षतिको पुनर्निर्माण अर्थात् सडक सखार्ने काम नै सकिएको छैन पनि भन्नुभयो। सँगसँगै हामीले वातावरणीय मूल्याङ्कन नगरिकन सडक विस्तार गर्दाखेरि पर्ने जोखिम पनि सँगसँगै आउने छन्। अब यसलाई चाहिँ यो भौगोलिक रूपले पनि पहाडी क्षेत्र भएको र यहाँ चाहिँ भौगोलिक कठिनाई पनि भएकोले गर्दाखेरि यी क्षति हुन नदिनको लागि चाहिँ प्राकृतिक र वातावरणीय मूल्याङ्कनका विषयलाई पालिकाले कसरी उठाएको छ, कसरी जोड दिएको छ बनेको सडक नभत्कियोस् भन्नको लागि?
तपाईँले वातावरणीय प्रभाव र वातावरणीय मूल्याङ्कनको कुरा गर्दा हामीले आईको कुराहरू गर्छौँ, एआईको कुराहरू गर्छौँ। यो चाहिँ सरकारी कर्मचारीले पनि थोरैले मात्रै कुरा बुझ्ने, कानुन विपरीत हुने र भोलि काम गर्दाखेरि लफडा हुन्छ, मुद्दा पर्छ, उजुरी पर्छ भन्ने हिसाबले हामीले एउटा कुनै कन्सल्ट्यान्टलाई डाकेर 2-5वटा पेज उसले लेखिदिन्छ, 2-5 लाख रुपियाँ उसलाई तिर्छौँ, त्यो आइई रिपोर्ट भन्दो रहेछ। ठुल्ठुला चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरू हुँदाखेरि बन्ने ठुला ठुला पूर्वाधार जुन सडक पुलहरूका सम्ममा पनि आईको रिपोर्ट चाहिँ इन्जिनियरलाई कागज पास गर्नलाई, देखाउनलाई, मिलाउनलाई मात्रै हुँदो रहेछ। सबभन्दा ठुलो अनियमितता र भ्रष्टाचार त्यहीँ भएको छ। त्यहाँ पैसा 5% 10% छुट्याएको हुन्छ, त्यो कुनै काम गरेको हुँदैन, त्यही मिलाएर खाँदो रहेछन्। र गाउँमा ग्रामीण जनताले र अहिले भएका राजनीतिक प्रतिनिधिहरूले आई जुन वातावरणीय चाहिँ परीक्षण गर्ने र त्यसको प्रभाव मूल्याङ्कन गरेर विकास गर्ने भन्ने कुरा त कुनै कुनै ठाउँमा कागजमा लेखेको कुरामा सावधानी अपनायो भने त्यो मलाई थाहा छैन। र कोही मान्छेले कुनै ठाउँमा पनि त्यसलाई ध्यानै दिँदैन। कम्तीमा बालुवाको ठेक्का लाउँदाखेरि त आई प्रतिवेदनलाई ध्यान दिनुपर्ने, पुलको नजिक चाहिँ यति मिटर, सडकको बाट यति मिटर बालुवा ननिकाल्ने भनेको छ। त्यो बालुवाबाट पैसा आउने भएपछि आई रिपोर्ट चाहिँ कागजमा हो, जति सक्छ ठेकेदारले बालुवा निकालेर लैजाउन् र पैसा दिउन् भन्दा भएका त्यो केही छैन है। उही कसैमा उजुरी पर्यो भने छलफल हुन्छ। र यो वातावरणीय मूल्याङ्कन गरेर काम गरेको भइदिए भए त विपदै आउँदैन थियो। प्रत्येक घरमा सडक पुर्याउने कुरा उठ्यो। बस्ती हाम्रो प्राकृतिक हिसाबले हिजो परम्परागत हिसाबले राज्य सत्ता चाहिँ एकीकृत केन्द्रीकृत हुँदाखेरि बलियाले शासकहरूले राम्रो जमिन कब्जा गरे, गरिबहरू जो श्रम गर्न तयार भएका श्रम शक्तिहरू चाहिँ सबभन्दा भिड र पाखामा गएर पानी नहुने पाखामा गएर बसे, अत्यन्त दम्सिलो ठाउँमा गएर बसे। ठुला गरारसम्म पाटाहरू चाहिँ खेतहरू, कुलो लाग्ने खेतहरू साहु महाजन बलियाका हातमा, शासकहरूको हातमा गइसकेपछि अब यस्तो चरम अवस्था छ। अहिले जो गाउँमा गरिब र गरिबहरू मात्रै बस्छन्, सहरमा टिक्न र बिक्न नसकेका बुढापाकाहरू मात्रै गाउँ बस्छन् भन्दा उहाँहरूको बस्ती नै असुरक्षित छ। अनि हामीले उहाँहरूलाई भोटको कुरासँग जोडेर भोट पाउनको लागि हामीले सडक लग्दैछौँ खुसी पार्न। जम्मै मोडल नै खराब छ। म नेकपा एमालेबाट निर्वाचित भएको अहिलेको सत्ताधारी प्रमुख पार्टीको एउटा कार्यकर्ता, देशमा राजनीति 2054 सालमा गाविस अध्यक्ष भएर रहेँ, प्रदेश नीति तथा योजना आयोगको सदस्य भएर काम गरेँ। अहिले स्थानीय सरकार रामेछापको सबभन्दा ठुलो गाउँपालिका नगरपालिका सरहको गाउँपालिकाको प्रमुख छु, अध्यक्ष छु। यद्यपि मैले तपाईँसँग यसरी नेपाली जनतालाई सुन्ने गरी भनिरहँदाखेरि हामी सङ्घीयतामा गएर राज्यको पुनर्संरचना गऱ्यौँ, 5वटा वडाका समेत गाउँपालिकाहरू बनाएका छौँ। स्रोत र साधन अत्यन्त कम छ। अधिकारका हिसाबले स्थानीय सरकार भन्ने भनिदिएको छ। कानुन पनि चाहिँ अब संविधानमा व्यवस्था गरे तापनि कति कुराहरू चाहिँ कानुनले चाहिँ अप्ठ्यारो बनाएको अवस्था छ। सङ्घीय कानुन केन्द्रीय कानुनसँग चाहिँ बाजियो भने स्वतः बदर हुने, प्रदेश कानुनसँग बाजियो भने स्वतः बदर हुने भनिएको छ। कानुन बन्ने अधिकार दिएको छ। एक त त्यहीँनिर कन्फ्युजन छ र स्थानीय तहको जुन एउटा चाहिँ यो जनताको सरकार हो भनेको छ, सरकार भने तापनि सरकारको रूप यसले दिएको छैन। र अर्को कुरा भनेको जनताहरूको चेतना पनि अत्यन्तै कमजोर, व्यक्तिगत कुराभन्दा बाहेक जनताले आम कुरा गर्दै गर्दैन। जहाँ बस्न योग्य नै नभएको ठाउँमा बस्ती भइरहेको छ। भूकम्पमा चाहिँ पुनर्निर्माण पनि हामीले जहाँको तहीँ जहाँ बनाउँछौ बनाऊ भनेर राज्यले अनुदान दिइसकेपछि झन् बर्बाद भयो, त्यही ठाउँमा घरहरू बनाए। बस्ती जस्तो अहिले माइग्रेसन जलवायु परिवर्तनको प्रभावको कारण पनि छ, जसले बसाइसराई भइरहेको छ।
यो बसाइसराईको मुद्दालाई म फेरि अर्को प्रश्नमा समेट्छु, तर तपाईँले उठाउँदै गर्नुभएको विषय चाहिँ अहिले सरकारले, केन्द्र सरकारले, तपाईँकै दलको अध्यक्षले नेतृत्व गरिराख्नु भएको सरकारले केही अध्यादेश ल्याएर जनतालाई जनताका आकांक्षाहरू पूरा गर्न, जनतालाई सहुलियत दिनको लागि अध्यादेश मार्फत केही ऐन संशोधन पनि गरेको छ।
हजुर हो
भलै अरू दलहरूले यसको विरोध पनि गर्दै आएका छन्, संसद बाहिरबाट अध्यादेश संशोधन भयो अथवा अध्यादेश ल्याइयो, ऐन संशोधन भयो भनेर, तर तपाईँ आफै भन्नुहुन्छ काम गर्नको लागि आवश्यक पर्ने ऐन कानुनहरू बनेनन्। यसको लागि राज्यको भूमिका के हुन्छ, सरकारको भूमिका के हुन्छ, पार्टीगत रूपमा एमाले के गर्नुपर्छ अनि संसदको भूमिका कस्तो हुन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, अब विषय अलिकति हामी पूर्वाधार भयो भन्ने कुराको छलफल चल्दा गर्दा कानुनी कुरामा प्रवेश गर्यौँ। म एक लाइन पुरानो कुरा सक्छु। त्यो हुनाले हामीले हिजोदेखि परम्परागत नभनौँ, संहितामा गइसकेपछि जुन मोडलमा हामीले काम गर्न खोज्यौँ, बजेटहरू पठाउने होइन, त्यसलाई समानीकरण अनुदान त्यहीँबाट विनियोजन गर्न सक्ने, जसरी चाहिँ यो विशेष अनुदान भन्ने र सशर्त अनुदान भन्ने चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले अलि म्यानिपुलेट गर्ने। अब त्यो चाहिँ अब सबैले कुराकानी गर्छन्। कस्तो अचम्मको कुरा छ भन्दा मन्त्रीहरूले पनि सेटिङबाट काम भयो, अचम्म भयो, यो बर्बाद भयो भनेर आलोचना गरिरहेको स्थिति छ। है, त्यही कुरासँग जोड्दाखेरि कस्तो छ भन्दाखेरि यो चाहिँ तपाईँको अहिले हाम्रो देशमा हामीले आरोप लगाइरहेका छौँ कि यो भएन त्यो भएन। हिजो हामीले कानुन बनाउँदाखेरि स्थानीय तहमा जति अधिकारहरू दिनुपर्ने, जे हुनुपर्ने भनेर सोचे अनुसार चाहिँ यो सरकार आफै चल्न सक्छ कि सक्दैन भनेर सानो कन्फ्युजन जस्तो पनि गरेको देखियो। त्यही कुरासँग जोडेर गर्दाखेरि चाहिँ अहिले जनताको अपेक्षा चाहिँ सिंहदरबार आइपुग्यो भनेर एकदमै महत्वाकांक्षी भएर निजी कुराहरू गर्ने एउटा समस्या। अर्को समस्या भनेको अधिकारको हिसाबले ऊ पूर्ण ढङ्गले स्वतन्त्र छैन। यो राष्ट्रिय समस्या रहिरहेको समस्या नै हो। जहाँसम्म अहिले तपाईँले उठाउनु भएको प्रश्नले अहिलेको सरकारले अध्यादेश मार्फत केही ऐनहरू संशोधन गर्न खोजेको कुरा छ। फेरि मैले भनेको कुराले शक्ति चाहिँ पृथक्करणको सिद्धान्तमा अहिले तललाई केही अङ्कुश पनि लगाउन कोसिस पो गर्यो कि भन्ने पनि कुरासँग जोड्दाखेरि म के भन्छु भने हाम्रो देशमा एकल बहुमत आउने अवस्थै भएन। नेकपा हुँदाखेरि एकपटक चाहिँ झन्डै दुई तिहाई पुग्ला जस्तो अवस्था भएको थियो, त्योभन्दा पछि त्यो टिक्नै सकेन।
स्वार्थसहितको गठबन्धन जस्तै रहेछ पार्टी एकता पनि त्यो विभाजित भयो। र अहिले
यसमा फरक फरक टिप्पणी छन्, किनकि जनताका आवाजहरू उठाउन नेताहरू सक्रिय भएनन्, नेताहरू स्वार्थ पूर्तिमा केन्द्रित भए भन्ने यी आरोपहरू छन्। यसलाई फेरि अर्को प्रसङ्गमा कुराकानी गरौँला। अब खास चाहिँ सरकारले, केन्द्र सरकारले चाहिँ भन्ने गर्छ अब गाउँ गाउँमा सिंहदरबार भनेर, तर गाउँ गाउँमा सिंहदरबार भनौँ अथवा पालिका स्थानीय तहको नेतृत्वकर्ताहरूलाई चाहिँ कुनै पनि अधिकार दिएको छैन। अब यसमा तपाईँले नै नेतृत्व गरिराख्नु भएको पालिका अनि तपाईँकै पार्टीको अध्यक्षले नेतृत्व गरिराखेको राज्य भइराखेको बेलामा चाहिँ यसको तालमेल मिलाउनको लागि पार्टीगत रूपमा अनि सँगै जनप्रतिनिधिको रूपमा अर्को रूपले पहल कदमी कसरी अगाडि बढेको छ?
एकदमै सिम्पल कुरा छ। यो महत्त्वपूर्ण प्रश्न गर्नु हो। यदि चाहिँ मेरै पार्टीको नेतृत्व र कङ्ग्रेसको नेतृत्व र माओवादी समेतले यसलाई ठिक ढङ्गले बुझ्ने हो भने अहिले स्थानीय तहका सरकारका प्रमुखहरूले हामी महासङ्घको मिटिङहरूमा बस्छौँ, हामी के गर्छौँ भन्दाखेरि पैसा चाहिँ कम दियो केन्द्रीय सरकारले भन्छौँ। हामी आत्मनिर्भर हुने र आफ्ना चाहिँ आय स्रोतहरू वृद्धि गरेर सत्ता भन्ने सरकार भनेर आफू टिक्न सक्ने गरी बनाउने हाम्रो कोसिस छ त भन्यो भने त्यो कोसिस छैन। अनि माथि केन्द्रले दिने पैसा र प्रदेशले दिने पैसा पनि के हो भन्दा राजस्वबाट उठेको पैसा र अनि दात्रीहरूसँग चाहिँ प्राप्त भएका ऋण तथा अनुदानहरूको सन्दर्भमा वितरण कसरी गर्यो भन्दाखेरि समपूरक अनुदान भनेर अत्यन्त थोरै पैसा पठाउने, जुन पैसा समपूरक अनुदान चाहिँ स्थानीय सरकारले आफ्नो चाहिँ सभाबाट पास गरेर कार्यपालिकाबाट छलफल गरेर त्यो विनियोजन आफै गर्न सक्छ। तर स्थिति के भयो त भन्दाखेरि त्यो अनुदान चाहिँ अलिकति कम भयो। सशर्त विशेष भनेर पठाउने पैसाले चाहिँ जे भनेको त्यसमै खर्च गर्न खोज्दाखेरि चाहिँ त्यसले के प्राप्त भएन भन्दाखेरि त्यसले सोचे जस्तो उपलब्धि प्राप्त हुन सकेन है। त्यसले चाहिँ तपाईँको केन्द्रीकृत भयो। केन्द्रीय सरकारले गरेर हुने भइदिया भए संघीयतामा गएर तल सरकार किन चाहिन्थ्यो? तल तलको सरकारको पनि योग्यता क्षमतामा पनि थोरै प्रश्न उठाएको छ। जनताको प्रतिनिधि भनेको छ, विभिन्न खाले मान्छेहरू प्राप्त भएका छन्। चुनावमा चाहिँ प्रभाव पारेपछि चुनाव जित्न जो सक्छ त्यसलाई टिकट दिने कुराहरू गरिरहेछ। अब त्यसले चाहिँ सबै क्षेत्रको समग्र विकासको लागि दृष्टिकोणहरू बनाउन सकिरहेको छैन। र यहाँ समस्या कहाँ छ भन्दा समपूरक अनुदान चाहिँ एकदमै कम छ। यो विशेष र सशर्त भनेर चाहिँ कर्मचारीहरूले अलिकति चलाख मान्छेहरूलाई सेटिङ गरेर काम गर्नमा बढी प्रभाव पारेको भएकोले अहिले ठुलो समस्या छ। म आफ्नो तहबाट पार्टीमा यो आवाज उठाइरहेको छु, दबाब दिइरहेको छु कि समपूरक अनुदान चाहिँ अब राज्यको लागि ठिक छ। ठुल्ठुला आयोजना गर्दा चाहिँ पालिकालाई दिएको अनुदानको 50%, केन्द्र वा प्रदेशले दिएको पैसा चाहिँ उहाँहरूको अनुदान 50% गरेर समपूरकबाट चाहिँ 1 करोडभन्दा माथिको परियोजनाहरू गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ राम्रै भएको छ है। जहाँसम्म चाहिँ यो विशेष र सशर्त अनुदान भन्ने कुरा चाहिँ बन्द गर्नुपर्ने भइरहेछ। यो चाहिँ सबभन्दा ठुलो अनियमितता र भ्रष्टाचारको चाहिँ तपाईँको काम नै त्यहीँबाट भइरहेछ। त्यस कारणले गर्दाखेरि म चाहिँ नेपाली जनताको लागि सबैले थाहा पाउने गरी सबै स्थानीय तहका सरकारका प्रतिनिधिहरूलाई र केन्द्रीय तहमा बस्ने प्रदेश सरकारमा बस्ने नीति निर्माण तहको माथिल्लो कानुन बनाउने अधिकार भएका नेता नेतृत्वहरूलाई चाहिँ गम्भीरतापूर्वक ढङ्गले हामीले आग्रह गरिरहेका छौँ। जबसम्म यो निर्देशित हिसाबले, नियन्त्रित हिसाबले समपूरक र विशेष अनुदान भनेर जुन रकम पठाउने काम गरेपछि तल्लो सरकारलाई चाहिँ मगन्ते बनाएको छ, चाकडी गर्नुपर्ने, अरू काम नगरिकन जनताको घर जान छोडेर सरकार मन्त्रीहरूको चाकडी गर्नुपर्ने यो बाध्यात्मक अवस्था पुराको हुनाले यो चाहिँ गलत छ, यो संघीयता विरोधी कुरा हो। र जति सकिन्छ देशको ढुकुटी अनुसार जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा आदि इन्डेक्सहरू सूचना चाहिँ यसको इन्डेक्स चाहिँ 5-7 वटा विषयलाई लिएर बजेट बनाउने काम, वितरण गर्ने काम भइरहेको छ। तदनुरूप गर्दाखेरि चाहिँ विशेष अनुदानलाई प्राथमिकता दिनुपर्छ जहाँसम्म पर्छ भन्ने मेरो मान्यता छ। जहाँसम्म यो विधेयकहरू अध्यादेश मार्फत गर्ने कुरा चाहिँ यो सकारात्मक कुरा होइन। राज्य सञ्चालन गर्दाखेरि अधिवेशनहरू आउनको लागि समय अलि बढी लाग्ने र विशेष निर्णय गर्नुपर्दा अध्यादेश मार्फत पनि गर्ने हो। तर मान्छेले झ्यालबाट आयो केबाट आयो भन्दै आलोचना गर्ने काङ्ग्रेस एमालेको ठुलो चाहिँ मुलुकका ठुला पार्टीहरूले सरकार चलाउँदाखेरि छलछामको राजनीति गर्नु होइन, जनतालाई एकदम स्पष्ट ढङ्गले भनेर मुलुकलाई निर्माणको लागि यही चिजहरू गर्नुपर्छ भनेर ढुक्कका साथ विचार राखेर जे ऐन कानुनहरू बाधक छन् त्यसलाई प्रस्ताव गरेर लगेर संसदबाट पास गरेर त्यसलाई चाहिँ ऐन कानुन व्यवस्थापन गरेर जानुपर्छ। र यो सत्तामा टिक्नको लागि सानातिना कुराबाट प्रभावित भएर शासनमा बस्नु उपयुक्त हुँदैन भन्ने मेरो मान्यता छ।
एकदमै। अब अलिकति अब पालिकाभित्रै केन्द्रित रहौँ। तपाईँले अघि भौतिक विकास को कुरा गर्दै गर्दाखेरि मानवीय विकासलाई पनि पालिकाले जोड दिएको छ भन्नुभएको थियो। अहिले खाँडादेवी गाउँपालिकाले मानवीय विकासका लागि चाहिँ के के गरिरहेको छ?
हजुर, हाम्रो प्राथमिकता भनेको हामीले पहिलो वर्ष निर्वाचित हुन साथै कृषिलाई फोकस गरौँ। कम्तीमा मान्छे बाँच्नलाई खाने लाउने कुराको ग्यारेन्टी चाहिन्छ। पिउने पानी र अब हामीले लिने प्राणवायु अक्सिजन भने त प्रकृतिबाट दुःख सुख हामीले प्राप्त गरेका छौँ। पानी पनि कोसीको किनार र कुवा पँधेरामा फाटाफुट्टा खोलाखालीमा पाएकै छ। तर मान्छेले खाद्य वस्तु पाएन भने मान्छे मर्छ। त्यस कारणले गर्दा खाद्य सुरक्षाको कुरा चाहिँ गर्ने सँगसँगै र कृषिको कुरालाई पहिलो प्राथमिकता दिएर हामीले लगानी त्यसमा केन्द्रित गर्ने कुरा गऱ्यौँ। राज्यले पनि मध्य पहाडी लोकमार्ग जोडिएको ठाउँमा चाहिँ रिट परियोजनाबाट ठुलो कृषिको कार्यक्रम लागू गरेको थियो। यो कार्यक्रममा हामी सहभागी भयौँ। तर जनताको उपस्थिति अत्यन्त कम भएको, यो चाहिँ माइग्रेसनको व्यापक चाहिँ यो बसाइसराईको ठुलो प्रभाव भएकोले श्रम योग्य जनशक्ति गाउँमा अभाव भएकोले त्यति धेरै प्रभाव परेन। र अहिले दोस्रो ठ्याक्कै तपाईँले अहिले उठान गर्नुभएको कुरा मानवीय विकासको लागि चाहिँ म पालिकामा आउन साथबाट मैले भौतिक विकास भने त मान्छेको चेतनाले निर्माण गर्ने कुरा हो। सडक पैसाले निर्माण हुँदैन, मान्छेको चेतनाले निर्माण हुन्छ। विद्यालयहरू मान्छेको चेतनाले चाहिँ खुल्ने कुराहरू हुन्। त्यस कारणले मैले मानवीय विकासको कुरा एकदम पहिलो प्राथमिकता हुनुपर्छ भनेर गरिरहँदाखेरि मैले 2054 सालमा पनि मान्छेको चेतनामा रूपान्तरण हुने खालको शौचालय बनाइरहेको थिएँ, जबकि गाउँमा त्यो कल्पना पनि थिएन। वाटर सिल टोयलेटहरू बनाउँदाखेरि मान्छेहरूले किन गरे होला, पैसा नभए ठाउँमा यस्तो भन्थे। मैले मानव विकासको कुरा चेतनामा रूपान्तरण गर्न खोजेको। त्यही अन्तर्गत अहिले मानव विकासको क्षेत्रमा हामी व्यापक काम गरिरहेका छौँ। त्यसको पहिलो उदाहरण भनेको सायद तपाईँले देशव्यापी रूपमा हाम्रो जस्तो दुर्गम गाउँपालिकाहरूलाई चाहिँ सुन्नु होला, खोज्नु होला। काठमाडौँ सहर र अन्य पनि विराटनगर, पोखरा, चितवन लगायतका सहरहरूमा त पाउनुहुन्छ होला बोर्डिङहरू पर्याप्त भएको। गाउँ गाउँका चाहिँ साना साना हाम्रा सदरमुकामहरूमा पनि दुई चारवटा बोर्डिङ त खुलेका होला। तर आज देशभरका मान्छेहरू काठमाडौँ किन आइरहेका छन् भन्दा रोजगारीको लागि मात्रै आइरहेका छैनन्। विदेश पलायन हुने युवाहरूले पनि आफ्ना नानी केटाकेटीहरूलाई गुणस्तरीय शिक्षा दिने नाममा सहर छिरेका छन्। यो माइग्रेसनको एउटा सबभन्दा ठुलो कारण भनेको गुणस्तरीय शिक्षाको लागि पलायन भएका हुन् भन्ने विश्लेषणसहित हामी पालिकामा चाहिँ 79मा निर्वाचित हुनु साथै पहिलो वर्षदेखि नै हामीले आवासीय विद्यालय चलाउने कुरा नीतिगत रूपमा अगाडि सार्यौँ र पहिलो वर्ष बजेटिङ गर्न सकेनौँ। दोस्रो वर्षदेखि हामीले बजेटिङ गरेर अहिले तेस्रो वर्षमा पनि हामी लगानी गरिरहेका छौँ। अब हामीले के गरिरहेछौँ भन्दा सरकारी सामुदायिक विद्यालयलाई पनि गाउँका सबै विद्यालयहरूलाई सहरका बोर्डिङभन्दा राम्रो बनाउने गरी हामीले तल्लो तहमा एमजिएमएल को मोडल लागू गरेका छौँ। प्री प्राइमरी ECD को क्लासहरूलाई पुरै सहरका यो चाइल्ड केयर सेन्टर जस्तो अनि चाहिँ तपाईँको किन्डर गार्डन स्कुल जस्तो होइन, अत्यन्त राम्रो ढङ्गले एमजिएमएल मोडल भनेको एउटा जर्मनीहरूसँग मिलेर काम गरिरहेका छौँ। 6 देखि 10 कक्षासम्मका 100% विद्यार्थीहरूलाई प्रति विद्यार्थी 20 रुपियाँ अनुदान दिएर अब किसानहरूले, अभिभावकहरूले चाहिँ बच्चालाई चामल पठाउनु पर्ने, खाद्य सामग्रीहरू दाल चामलहरू जे छ कोदो पिठो पठाउने, विद्यालयले पकाएर तुल्याएर खुवाउने, त्यसको लागि चाहिँ सपोर्ट हामीले प्रति व्यक्ति 20 रुपियाँको दरले विद्यार्थीहरूलाई पैसा दिने गरेर विद्यालयमा बिहानको खाजा खुवाउँछौँ, दिउँसोको खाना खुवाउँछौँ, फेरि दिउँसो खाजा खान्छन्, विद्यार्थीहरू घर जान्छन्। त्यो सबै व्यवस्थापनहरू गरेर शिक्षामा एउटा आमूल परिवर्तनको काम गरेर हामीले सबभन्दा पहिला गुणस्तरीय शिक्षा कायम गर्ने, जबकि हाम्रो शिक्षामा कक्षा 8 को नतिजा तपाईँको 5% 5 भन्दा तल थियो, अहिले चाहिँ 32% भन्दा बढी 5% हामीले पुर्याएका छौँ। मूलत शिक्षामा एक खालको प्रभाव जमाउन सक्यो र रूपान्तरण गर्न सक्यो भने त्यसले आउने पुस्तालाई अवश्य पनि रूपान्तरित गर्नेछ, त्यसको चेतना फरक हुनेछ। आजको ग्लोबलाइजेसन विश्व प्रतिस्पर्धाभित्र मानसिक हिसाबले, क्षमताको हिसाबले, एकदमै ज्ञानका हिसाबले मान्छे उन्नत हुन सकेन भने अब टिक्न र बिक्नै नसक्ने अवस्था भएकोले हामी पहिला शिक्षामा सुधार गरेर जाने भन्ने कुरा गर्नुको साथसाथै मानव विकास भन्दाखेरि शिक्षा पढे एकाडेमिक चाहिँ स्कुली शिक्षा मात्रैले हुँदैन, उसको चेतना फरक हुनुपर्छ। पोषण बालबालिकाको पोषण कस्तो हुने, अब वयस्कहरूको पनि पोषणसँग ध्यान दिनुपर्ने हुन्छ, कस्ता खानेकुराहरूलाई खाने, स्वास्थ्य कस्तो बनाउने, सम्मको कुरासँग जोडेर कानुनी ज्ञानहरू दिने, सम्पूर्ण चिजहरू गर्नको लागि आवश्यक हुने हुनाले हामीले भौतिक पूर्वाधारलाई मात्रै नभइकन मानव विकासको क्षेत्रमा रूपान्तरित गर्ने गरी, देखिने गरी, प्रभाव पार्ने गरी हामी लगानी गरेर अगाडि बढिरहेका छौँ।
तपाईँले अघि पटक पटक कुराकानीका सन्दर्भमा उठाउनु भएको अनि देशव्यापी रूपमा यो पहाडी क्षेत्रमा, त्यसमा पनि अलिकति भौगोलिक रूपले कठिनाई भएको क्षेत्र अनि यो विश्व बजारमा तपाईँले नै उठाउनु भएको कुरा, प्रतिस्पर्धी गर्ने जनशक्ति उत्पादन गर्ने नाममा पनि गाउँ छोड्ने जमात बढेको छ। यसको प्रभाव खाँडादेवीमा पनि उत्तिकै छ। यो गाउँ छोडेकाहरूलाई गाउँमै ल्याउने योजना अन्तर्गत तपाईँहरूका यी योजनाहरू कति समयमा कामयाबी होलान्, कसरी फर्किन सक्लान्, कसरी हेर्नु भएको छ यसलाई?
अहिलेको यो भूमण्डलीकरणको प्रभावमा यो अध्ययन गर्दा युरोपका मान्छेहरू पनि यति ठुलो सङ्ख्यामा अमेरिका माइग्रेसन भएको रहेछ। हामी खाडीसम्म जान कोसिस गर्ने, त्योभन्दा पायो भने अब खाडीबाट चाहिँ उठेर जापान र कोरियातिर जान कोसिस गर्ने, युरोप जान कोसिस गर्ने र अमेरिका जाने जुन सपना हामी बोकिरहेको छौँ गरिब मुलुकका मान्छेहरूले, यो माइग्रेसन चल्ने यो प्राकृतिक कुरा पनि हो। नेपालमा 100 भन्दा बढी जातिहरू कहाँबाट आए त भन्दा पृथ्वीको चारवटा गोलार्धबाट होइन, अफ्रिकनहरू पनि आइपुगेका छन्, अब यो युरोपियनहरू पनि आइपुगेका छन्, आर्यन भनेपछि विश्वमा अरू मुलुकमा छन्, मङ्गोलियन छन् र यो अस्ट्रिजहरू द्रविडहरू पनि हाम्रो देशमा चाहिँ देखिन्छ भन्दा नेपालको भूगोलमा पृथ्वीका सबै भूगोलका मान्छेहरू आइसकेका छन् भनेपछि यो के हो त भन्दा हिजो फिरन्ते जीवनसँग जोड्थे र घुम्दै राम्रो हावापानी र उन्नत स्थानको खोजी गर्दा गए। त्यस्तै आज विकसित समाजभित्र सबभन्दा सुविधा कहाँ छ, सबभन्दा सुरक्षा कहाँ छ र सबभन्दा चाहिँ थोरै मेहनत गरेर धेरै पैसा कमाउन सक्ने स्थान कहाँ छ भनेर खोज्दै जाँदाखेरि मान्छेको डेस्टिनेसन चाहिँ अहिले कसैको जापान भइरहेको छ, कसैको मलेसिया पनि चलिरहेको छ भन्दा कसैको युरोप अमेरिका छ। त्यस अन्तर्गत हामीले स्थानीय सरकारले हाम्रो गाउँमा जन्मिएका मान्छेलाई गाउँमै टिकाउने गरी नीति बनाएर बजेटिङ गरेर यो सम्भव छैन। यसले अत्यन्त तल्लो तहको प्रारम्भिक वातावरण तयार गर्ने मात्रै हो। केन्द्रीय सरकारले नेसनल पोलिसी बनाएर अब अहिले रोजगारीको लागि विदेश पलायन भएका छन्, राजनीतिक कलह किचलो भयो भनेर पनि मान्छेहरू अब गएका छन् पनि भनिन्छ, त्यो सङ्ख्या चाहिँ कम हो। हिजो द्वन्द्व हुँदाखेरि माओवादीले सशस्त्र विद्रोह गरिरहँदाखेरिको एउटा डरलाग्दो समस्या थियो, गाउँ छाडेर सहर आउने, सहर छाडेर विदेश जाने। तर अहिले त त्यस्तो अवस्था छैन। तर आज पनि सुख सुविधाको लागि धनीका छोराहरू युरोप अमेरिका गइरहेका छन्, गरिबका छोराहरू खाडी मलेसिया आदि मुलुकहरू गइरहेका छन्, मध्यम स्तरका मान्छेहरू कोरिया र जापान जस्ता देशहरू पनि गइरहेका छन्। त्यसकारण मेरो के छ यसमा स्पष्ट धारणा भन्दा हामीले गर्ने कुराले पूर्वाधार त बन्छ, हामीले त्यहाँ उद्योग खोलेर त्यसलाई जोगाउन सक्दैनौँ। जबसँग विश्वमा के चिजको माग छ, नेपालमा हामीले के चिज बढी आयात गरिरहेका छौँ है, त्यो चिज पत्ता लगाएर आयात रोक्ने, विदेशमा उत्पादन भएको वस्तुभन्दा स्वदेशी वस्तु उत्पादन गर्ने गरी उद्योगमा लगानी गर्न पर्यो। विश्व बजारमा माग भइरहेका चाहिँ विषयवस्तुहरू के छन् भन्दा अर्ग्यानिक तरकारी हुनसक्छ, जडीबुटी हुनसक्छ, होइन, फलफुल हुनसक्छ। भनेपछि त्यस्तै चाहिँ हामीसँग भएका कच्चा पदार्थहरूको केही प्रशोधन गरेर हल्का वस्तुहरू मात्रै हामी निर्यात गर्न सक्छौँ। अब यो चाहिँ हामी समुद्रसँग जोडिएका छैनौँ, यसलाई हामीले ल्यान्डलक्ड कन्ट्री भन्छौँ, होइन। अब भूपरिवेष्टित, अब हाम्रो उत्पादन लागतै बढी हुने भएको कारणले हामीले के गर्न सक्दैनौँ भन्दा उत्पादन धेरै गरेर विश्व बजारमा पठाउन हाम्रो लायक नै छैन। त्यो हुनाले हामीले पर्यटनसँग जोडेर हाम्रो देशको प्राकृतिक सुन्दरता राम्रो छ, यसमा चाहिँ विश्वका पर्यटकहरूलाई नेपालमा घुम्न र आनन्दले बस्न रिसर्च सेन्टरको रूपमा, ध्यान केन्द्रको रूपमा विकास गर्ने, पर्यटक ल्याउने, त्यो पर्यटकलाई सेवा दिने गरी जनशक्तिलाई विकास गर्न पर्यो। र अनि हाम्रो देशमा चाहिँ कृषि खाने वस्तु र लाउने कुराहरूको लागि आत्मनिर्भर बन्नलाई अब यो ज्याला दर जे छ यो चाहिँ मान्छेलाई श्रमको मूल्य अत्यन्त हामीले कम दिइरहेका छौँ। यसको चाहिँ स्थानीय रूपमा युवाहरूलाई राख्नको लागि पे स्केल अलिकति बढाउन जरुरी छ। हाम्रो नेपालमा भर्खर हामीले 15,000 न्यूनतम पारिश्रमिक तोकेको छ राज्यले, यसलाई खाना लाउन पुग्ने खालको चाहिँ अलिकति त्यो गरेर नेपालमा केही औद्योगिक ग्रामहरू खोल्न जरुरी छ। अहिले हामीले जनताको जे माग छ त्यसलाई खुसी पार्ने नाममा कुत्रो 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 मसिना पैसाहरू फालिरहेका छौँ। यसरी चाहिँ हामी ऋणमा डुबेका डुबेका छौँ। यसले चाहिँ तपाईँको विकास हुँदैन, कनिका छरे जस्तो भइरहेछ। त्यो हुनाले केन्द्रीकृत फेरि पनि सघन रूपमै केन्द्रीकृत हिसाबले पनि नै अलिकति आवास क्षेत्रलाई व्यवस्थित गर्ने, औद्योगिक ग्रामहरू खोल्ने, कृषि क्षेत्रहरू चाहिँ खोल्ने, जसले गर्दा चाहिँ एउटा निश्चित ठाउँमा पशुपालन होला, एउटा निश्चित ठाउँमा मौरी पालन होला, के हो त भनेर सघन रूपमै व्यावसायिक उत्पादन गर्ने कार्यनीति बनाएर, नीति बनाएर, कार्ययोजना बनाएर बजेटिङ गरेर जाने हो भने त्यस्तो अवस्थामा कम्तीमा विदेश पलायन सबै त हामी रोक्नै सक्दैन, रोक्नु पनि हुँदैन। सुरक्षित मुलुकमा गएर पक्कै पनि युवाहरू जानुपर्छ, क्षमता विकास गरेर राम्रा खालको काम गर्न सक्ने गरी जानुपर्छ र रेमिटेन्स पनि प्राप्त गर्नुपर्छ। र मूलत मध्यम परिवारमा जन्मिएका किसानहरूलाई, युवाहरूलाई जो जनशक्ति छ यसलाई चाहिँ सिपयुक्त जनशक्ति बनाएर लानको लागि माथिबाट योजना बनाउने र हामी स्थानीय तहबाट चाहिँ त्यो पूर्वाधार दिने गरी हामी लागिरहेका छौँ, लाग्नुपर्छ। यसरी जान सक्यो भने केही सुधार हुन सक्छ भन्ने लाग्छ मलाई।
एकदमै सुन्दर, सभ्य र समृद्ध खाँडादेवी बनाउने तपाईँहरूको योजना सफल रहोस्। समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रामेछापको खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठ। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? रेडियो अन्नपूर्ण नेपालको फेसबुक पेज facebook.com/radioannapurnanepalमा अपलोड भएको यही कार्यक्रममा कमेन्ट गरेर वा मेसेन्जर मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै तपाईँका जनप्रतिनिधिलाई तपाईँले सोध्न खोज्नु भएको प्रश्न पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।